दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम टक अफ the टाउनको इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, यो कार्यक्रम टक अफ the टाउनको इमिग्रेसन अपडेटको यो सिजनको केशवराज सेडाईज्यूसँगको अन्तिम श्रृङ्खला हो र हामीले गत फेब्रुअरी महिनादेखि कार्यक्रम Talk of the Town immigration update सुरुवात गरेका थियौँ र आजको कार्यक्रममा हामीले केशवराज सेडाईज्यूसँग पछिल्लो इमिग्रेसन अपडेटबारे जानकारी लिनेछौँ, तपाईँहरूका प्रश्नको उत्तर पनि खोज्ने प्रयास गर्नेछौँ, साथै उहाँसँग अनुभव पनि, यो कार्यक्रमबारेको अनुभव पनि साटासाट गर्नेछौँ। केशवराज सेडाईज्यू, यहाँलाई स्वागत।
धन्यवाद किशोरजी।
हामीले गत फेब्रुअरी महिनादेखि कार्यक्रम टक अफ the टाउनको इमिग्रेसन अपडेट सुरुवात गऱ्यौँ र अहिले हामी यो सिजनको चाहिँ अन्तिम श्रृङ्खलामा छौँ। यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यो 6 महिनाको अवधिमा तपाईँको अनुभव कस्तो रह्यो त्यो पनि बताइदिनुहोस् न, अलिकति रेस्पोन्स कस्तो रह्यो पब्लिकको, अनुभव के रह्यो?
हजुर, किशोरजी, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो प्रोग्रामलाई आयोजना गर्नुभएकोमा, किन यो प्रोग्रामको माध्यमबाट हामीहरूले नेपाली अमेरिकामा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही सेवा गर्ने मौका पाएको अनुभूति मलाई भएको छ। यो सिलसिलामा मेरो नेपाली धारा प्रवाह पनि छुट्यो, अड्किने जुन नेपाली बोल्नमा अड्किने जुन बानी लागिरहेको थियो अगाडि, धेरै इङ्ग्लिस बोलेर, अनि त्यो तार चाहिँ नेपाली तारतिर जुधियो, फेरि पुरानो तारसँग जोडियो।
नेपाली बोल्नमा
अनि त्यो सबभन्दा ठुलो फाइदा म आफैलाई महसुस गरेको छु, नम्बर 1। नम्बर 2 मा के छ भन्दाखेरि यो युएस इमिग्रेसन सिस्टम चाहिँ तपाईँको धेरै उथलपुथल भइरहेछ। तपाईँको ल रेगुलेसनहरू they are still the same. In spite of that यो कानुनलाई जुन प्रोसिजरल एस्पेक्ट कार्यविधि यसलाई चाहिँ तपाईँको जुन कार्यान्वयन गर्ने सरकारको शैली छ त्यो शैलीमा धेरै फरक आयो। ओबामा सरकारको भन्दा ट्रम्प सरकारको अन्डरमा यो कार्यान्वयन हुने कार्यविधि सिलसिलामा धेरै फरक आएको हुनाले यो यहाँ भइराख्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू या बाहिर नेपालमा हुनुभएको अनि यहाँ आउनु इच्छा लागेको मान्छेहरूलाई हामीहरूले कुन भिजा कुन किसिमको कानुनी प्रावधानहरू छन् भनेर त्यसको केही रूपमा विश्लेषण गर्ने मौका पाएकोमा म आफैलाई भाग्यमानी सम्झन्छु। अब यसको साथमा हामीले के भने अब अर्को श्रृङ्खला फेरि सुरु हुन्छ तपाईँ नेपालबाट आएपछि, अनि त्यो सुरु हुने अनि हामीले फेरि नयाँ प्रोग्रामहरू ल्याउने तपाईँहरूको सामुमा, अनि तपाईँहरूको अपडेट जारी राख्ने अनि कन्टिन्युटी तपाईँको हामीहरूले यो जुन समाजसेवा गर्ने एउटा पाइलो चालिएको छ यसको सक्सेस हुनेछ भन्ने मैले महसुस गरेको छु।
अपडेट जारी नै रहने।
हजुर।
र तपाईँले पनि आफ्नो समय उपलब्ध गराएर दर्शकहरूलाई हाम्रो धेरै प्रश्नहरूको जवाब दिनुभयो, दर्शकहरूलाई विभिन्न विषयमा प्रश्न पनि पार्नुभयो, त्यसको लागि हामी पनि तपाईँप्रति आभारी छौँ। र खास गरी यसको पब्लिक रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो तपाईँले?
धेरै राम्रो। अब पब्लिक रेस्पोन्समा के भन्दाखेरि धेरै जुन मान्छेहरूलाई इमिग्रेसनको जुन अध्यागमन, अमेरिकन अध्यागमन कानुनको विभिन्न समस्यामा हुनुहुन्छ विद्यार्थीहरू, तपाईँको असाइलीहरू, असाइली पेन्डिङहरू, विभिन्न जुन जुन अब इम्प्लोइमेन्ट बेस्ड भिजाबाट ग्रिन कार्डमा जानुपर्नेहरू, अब सबै मान्छेहरूले चाहिँ बिचबिचमा हामीले क्यालिफोर्नियामा पनि पुगेँ, क्यालिफोर्नियामा पनि उहाँहरूले कुरा गर्नुभयो कि हामीहरूले जुन प्रोग्रामहरू दिइराख्नु भएको छ त्यो प्रोग्रामले दिएको प्रोग्रामले चाहिँ उहाँहरूलाई धेरै नलेज भयो। अब लयरै खोज्नुलाई पनि वहीँ त लयर त क्यालिफोर्नियामा खोज्नु पर्यो, अब यहाँसम्म आउनलाई टाढा हुन्छ। अब उहाँले क्यालिफोर्नियामा लयर खोज्दा पनि हामीले दिएको जुन एउटा शिक्षा छ त्यो शिक्षालाई उहाँहरूले महसुस गरेर भित्र बुझेर अब त्यो कुरा गर्दाखेरि एउटा एजुकेटेड ग्राहक बन्नु पाउनुभयो। अब त्यसको लागि त्यो तपाईँहरूले सिलसिला सिकिराख्नु पर्यो। हामीहरूले डिस्कसन गरेको कुराहरूलाई मनन गरेर महसुस गरेर अब त्यसलाई तपाईँले त्यो किसिमको लिगल सर्भिस लिनु पर्यो बाहिरबाट। तपाईँको गच्छे अनुसार आफैले अफोर्ड गर्न सक्नुहुन्छ फाइनेन्सियल्ली पनि लयर हायर गर्नुहोस्, सक्नु भएन भने तपाईँको विभिन्न किसिमको नन प्रफिट सङ्घ संस्थाहरू हुन्छन्, उनीहरूको मार्फतबाट पनि के दबाई खाने त तपाईँलाई मैले दबाई बताइदिनु भयो इमिग्रेसनको। त्यो दबाई बुझेपछि कुनै पनि डाक्टरसँग फार्मेसीसँग गएर त्यो दबाई किनेर तपाईँले खानु पर्यो।
त्यसको हजुर, तपाईँलाई चाहिँ स्वास्थ्यमा सन्चो हुने व्यवस्था गर्नु पर्यो।
आफै त सन्चो हुने भएन।
हजुर।
र हामी आजको विषयतर्फ प्रवेश गरौँ। हामीसँग धेरै इमिग्रेसन अपडेटहरू पनि छन्।
हजुर हजुर हजुर
खास गरी हामीले पछिल्लो इमिग्रेसन अपडेटको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अलिकति एउटा नयाँ नियम आएको छ अमेरिकामा मङ्गलबारदेखि।
हजुर हजुर हजुर
यो नियमले चाहिँ अमेरिकाको जुनसुकै स्थानमा भएको र 2 वर्षभन्दा कम अवधि अमेरिका बसेका कागजपत्रविहीनहरूलाई पक्राउ गरेर अध्यागमन अदालतमा पेश नगरिकनै तुरुन्तै एक्सपेडाइट रिमुभल, तीव्र गतिको चाहिँ देश निकालामा राख्न सक्ने भनिएको छ।
हजुर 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 हजुर।
यो नयाँ नियमबारे अलिकति बताइदिनुहोस्।
अब हामीले किशोरजी धन्यवाद।
हजुर
यो के भन्दाखेरि तपाईँको यो अहिले हालसालै जुन इमिग्रेसनको मास अरेस्ट हुने, आइसले तपाईँको विभिन्न 10-15 सिटीमा अरेस्ट गर्ने त्यो न्युज आयो।
हजुर हजुर
त्यो न्युजको सिलसिलामा चाहिँ सरकारले अहिले केमा ध्यान दिइरहेछ भन्दाखेरि प्राइमरली उनीहरूले क्रिमिनल नन इमिग्रेन्टहरू, क्रिमिनल इमिग्रेन्टहरू जसको डिपोर्टेसन भइसकेको छ, त्यो दुई किसिमको मान्छेहरूलाई मात्रै टार्गेट गरेको देखियो हालसालमा। बहुसङ्ख्यक इलिगल स्ट्याटसमा भएको मान्छेलाई मात्रै समाइएन, जो इलिगल पनि छ क्रिमिनल गरेको छ नम्बर 1, नम्बर 2 जसको डिपोर्टेसन भइसकेको छ, त्यो दुई किसिमको मान्छेहरूलाई यिनीहरूले प्राथमिकता दियो अरेस्टमा।
हजुर ए
अब त्यो नम्बर is like 30-35 जना फ्यामिली मात्रै समात्यो भनेको छ। अब त्यसमा चाहिँ हामीले हेर्दाखेरि जुन महिनामा मैले यहाँ अहिले रेकर्ड चेक गरेको थिएँ, उनीहरूले जुलाई 23मा ICE operation border resolve apprehended 18 family member and 17 undocumented aliens as a collateral arrest.
हजुर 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 कोलाट्रल
उनीहरूले एउटा मान्छे खोज्न गएको, रामेलाई खोज्न गएको, स्यामे पक्रियो, स्यामे पनि इलिगल पर्यो, स्यामे पनि समात्यो।
स्यामे पनि समात
त्यस्तोलाई भन्छ कोल्याट्रल ड्यामेज भनेर।
कोलाट्रल ए ओके हजुर
हजुर। अनि जुलाई 12मा 6 arrest in Jackson, Tennessee.
हजुर
July 12 again 20 arrest in San Diego, other than the 35 what arrest we talked about.
हजुर हजुर
So this was not a big number.
हजुर
अब यसलाई किन यो भएको हुनसक्छ भन्दाखेरि अहिले व्हाइट हाउस र काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, रिपब्लिकन सिनेटरले बजेटको पास गर्यो।
हजुर
त्यो बजेट पास गर्ने सिलसिलामा उनीहरूले डेमोक्रेटिक पार्टीले यो इमिग्रेसनको ठुलो रूपमा अरेस्ट नगर्ने पनि उनीहरूले बार्गेनिङ चिप गरे हुनसक्छ। We don't know what is the truth, पर यो भएको पनि हुन सक्ने देखिन्छ।
हजुर अलिकति हल्ला चाहिँ बढी भयो, तर बाहिर जुन हल्लाकोमा चाहिँ 2000 परिवारलाई नै हात्ती आउनुपर्ने थियो, हात्ती आएन।
किन सरकारसँग त हजुर हल्ला बढी भयो। हजुर हजुर, हात्ती आएन कि हात्ती आयो हात्ती आयो भन्यो, हात्ती आएन घोडा आयो।
हजुर, त्यो खालको चाहिँ सिनारियो देखियो।
हजुर, त्यो मात्रै चाहिँ साइजमा फरक पर्यो।
हजुर
But that's a good news, right?
हजुर हजुर। र हामीले अघि मैले प्रश्न राखे जस्तो जुन 2 वर्ष पुरा नभएको जसोकैलाई पनि एक्सपेडाइट रिमुभलमा राख्ने भनिएको छ, यसबारेमा पनि अलिकति क्लियर गरौँ।
हजुर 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 हजुर। अब हजुर, अब त्यो सिलसिलामा के भयो भने त्यो न्युज सक्ने बित्तिकै, त्यो न्युजको अरेस्टको न्युज सक्ने बित्तिकै सरकारले के भन्यो भन्दाखेरि तिनीहरूको आइरा आइरा भन्ने 1996मा इमिग्रेसन रिफर्म एक्ट ल्याइएको थियो।
हजुर हजुर, संसदबाटै पारित भएको थियो।
त्यो हजुर संसदबाट पास गरेको ल 1996मा आएको थियो आइरा आइरा।
हजुर
अनि आइरा आइरा लमा के प्रोभिजन छ भन्दाखेरि तपाईँको 100 माइलसम्म 100 माइलसम्म बोर्डर, मेक्सिको बोर्डरबाट 100 माइल टेक्सस, क्यालिफोर्निया जहाँ बोर्डर स्टेटहरू छ, 100 हजुर हजुर एयर माइल 100 माइलसम्मको एरियामा 2 हप्ताभन्दा कम बसेको मान्छेहरू, इलिगल मान्छेलाई अरेस्ट गर्यो भने चाहिँ तिनीहरूलाई एक्सपिडाइटेड रिमुभल फटाफट समातेर फिङ्गर प्रिन्ट लिएर बसमा हालेर मेक्सिको पठाइदिन्थ्यो।
हजुर हजुर एयर माइल। हजुर एयर माइल। हजुर A
So that is the expedited removal. There is no due process, court hearing, judge, immigration judge, nobody is involved.
हजुर पक्राउ गर्ने बित्तिकै समातेर तपाईँको चाहिँ पठाउन सक्ने भयो।
Fast track, wham bam, हजुर समातेर पठाइदिनु भयो। हजुर। अनि त्यो सिलसिलामा अहिले यिनीहरूले चाहिँ त्यही लमा चाहिँ तपाईँको अर्को के प्रोभिजन छ भन्दाखेरि 2 वर्षभन्दा बढी कम बसेको अमेरिकाको जुन राज्यमा बसेको पनि इलिगल मान्छे छ भने उसलाई समात्न पाउने छ त्यही लमा।
ए हजुर।
2 वर्षभन्दा बढी मान्छेलाई समाउन पाइएन। 2 वर्षभन्दा कम बसेको मान्छेलाई, इलिगल मान्छेलाई समातेर एक्सपिडाइटेड रिमुभलमा हाल्न सक्ने त्यही आइरा आइरा 1996को लले सरकारलाई त्यो पावर दिएको छ।
खास गरी यो एक्सपेडाइट रिमुभलमा चाहिँ के फरक छ एक्सपेडाइट रिमुभल र नर्मल प्रकारको रिमुभल?
अब नर्मल प्रकारमा के भन्दाखेरि तपाईँको एनटिए इस्यु गर्नु पर्यो, नोटिस टु अपियर, तपाईँको वारेन्ट दिएको जस्तो या उसलाई सम्मन दिएको जस्तो भयो, बुझ्नुभयो नि?
हजुर हजुर
त्यसमा चाहिँ के भयो भन्दाखेरि उनीहरूले नोटिस दिनुभयो कि त यस्तो यस्तो मान्छे इलिगल स्ट्याटसमा बसिया रहेछस्, यो तिम्रो स्ट्याटस छैन, you need to go to see the immigration जज।
हजुर
इमिग्रेसन जजमा गएर why they should not deport you भनेर तपाईँले चाहिँ आफ्नो जजको अगाडि बताउनु पर्यो, प्रष्टीकरण दिनु पर्यो।
प्रष्टीकरण दिन सक्ने पाइने भयो। हजुर।
अब तपाईँलाई भन्छ, अब त्यो एनटिएमा के हुन्छ भने नोटिस टु अपियर भने कोर्टमा हाजिर हुन जाने तारिक दिने कागज भयो त्यो।
हजुर।
त्यो तारिक दिने कागज एनटिएमा चाहिँ तपाईँको के लेखा हुन्छ भने तपाईँको नामसाम लेखा हुन्छ, एड्रेस लेखा हुन्छ। त्यसपछि उहाँ कारण दिनुभयो, तपाईँ चाहिँ you're citizen of Nepal, you came on a B2 visa, B2 visa 6 महिना मात्र दिएको थियो, ओभर स्टे गर्नुभयो। त्यसपछि तपाईँले त्यसलाई एक्सटेन्सन गरेर अर्को भिजामा जानु भएन। अब तपाईँ इलिगल्ली काम गरेर बस्नुभयो। अब त्यो रेस्टुरेन्टमा रेड हुँदाखेरि तपाईँलाई समात्यो। अब उनीहरूले भन्नुभयो, ल we found out you were working illegal or you overstayed your visa, so you are subject to deportation भनेर त्यो केसलाई चाहिँ उनीहरूले नन एक्सपिडाइटेड रिमुभल केसलाई चाहिँ एनटिए इस्यु गरेर इमिग्रेसन कोर्टमा ड्यु प्रोसेस अमेरिकाको कानुन अध्यागमन कानुनको आधारमा गएर उहाँ छलफल गरेर सरकारी वकिलले लगाएर आफ्नो वकिल लगाएर छलफल गरेर उनीहरूले सोध्ने भयो।
हजुर। हजुर। लगाएर।
सोद्धाखेरि तपाईँले त्यो अब तपाईँले त एडमिट गर्ने त तथ्य त सत्य कुरा त एडमिट गर्नु पर्यो। तपाईँ नेपालबाट पनि आएको हो, 6 महिनाभन्दा बढी बसेको पनि भयो, इलिगल पनि हो, सबै कुरा एडमिट गर्यो। अब तपाईँले चाहिँ के भयो भन्दाखेरि तपाईँ नेपाल जान नसक्ने सिचुएसन भयो। तपाईँ चाहिँ पोलिटिकल एक्टिभिस्ट हुनुहुन्थ्यो, त्यहाँको पोलिटिकल पार्टीहरूले अब Maoist, Communist Party, Congress Party, whatever party is in power, अब त्यो पार्टीमा भएको पावरले चाहिँ तपाईँलाई दुःख दिने मार्ने सम्भावना भएको हुनाले म चाहिँ जान सक्दिनँ। मैले यो एउटा उदाहरण दिएको हो, यही मैले भनेको जसरी काम गर्नु भएन, हजुर मैले उदाहरण मात्रै दिएको।
हजुर। हजुर।
अब त्यो रूपमा चाहिँ तपाईँले अदालतमा जजलाई बताउनु पर्यो र भन्नु पर्यो कि म पोलिटिकल असाइलम फाइल गर्नुपर्ने छ, मलाई चाहिँ खतरा छ, हजुर मौका हुने भयो त्यो किसिमको मान्छेहरूलाई नन एक्सपिडाइटेड रिमुभलमा।
हजुर। हजुर। खतरा छ भने चाहिँ फाइल गर्न सकिने मौका हुने भयो। हजुर। हजुर।
अब एक्सपिडाइटेड रिमुभलमा चाहिँ यो सबै यो जुन ड्यु प्रोसेस कोर्ट किसिमको जुन सुविधाहरू दिएको छ आफ्नो सुनवाई हुनुको लागि, त्यो सुनवाईहरू दिएन। उनीहरूले झापझुप गरेर समातेर जेलमा हालेर अब 2-4 दिनमा चाहिँ टिकट सिकट काटेर त्यो एउटा ट्राभल डकुमेन्ट चाहिन्छ तपाईँलाई बाहिर जानुलाई, ट्राभल डकुमेन्ट एम्बेसीबाट या तपाईँको कन्सुलेटबाट मिलाएर झापझुप गरेर काम सकाइदिन्छ, उनीहरूलाई पठाउनु।
हजुर। हजुर।
हजुर
कोही व्यक्ति मानौ कुनै ठाउँमा आएर बसिरहेको छ, कागजपत्रविहीन मान्छे, र ऊ बसेको 3-4 वर्षदेखि बसिरहेको छ र उसलाई चाहिँ आइसले समात्यो, तर उसले चाहिँ 3-4 वर्षदेखि बसेको कुरा चाहिँ तत्काल प्रमाणित गर्न सकेन भने पनि त उसलाई चाहिँ देश निकाला खतरा भयो नि त।
हजुर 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 समात्यो, हजुर प्रुभ गर्न सकेन, उसलाई खाने भयो। हजुर, अब 4 वर्ष भए पनि आइसले चाहिँ तपाईँ अब उसले सोध्छ how long you been here, कति वर्षसम्म बस्नुभएको छ भन्दाखेरि म 4 वर्ष भयो भने, 4 वर्षमा कहाँ काम गरेर बसिस् भन्ने भयो।
हजुर।
4 वर्ष काम त गर्ने भयो, फलानु रेस्टुरेन्टमा काम गरेको थिएँ भन्यो, हिमालयन रेस्टुरेन्ट।
हजुर। हजुर।
हिमालयन रेस्टुरेन्टमा गएपछि फोन गर्छ।
हजुर।
अब फोन गर्दाखेरि हिमालयन रेस्टुरेन्टको साहु त डरायो, इलिगल मान्छे काम गरिरहेको छ भनेर उसलाई पनि लाने डर भयो।
हजुर।
यो मान्छेलाई त मैले चिनेको छैन बा भनेर उसले हात दयो भने अब अफिसरसँग त he doesn't have the documents.
हजुर।
उसको जुन गवाह थियो गवाहले चाहिँ गोबर खाइदियो, बुझ्नु भएन?
ए।
गवाहले गोबर खाएपछि समस्या पर्यो।
हजुर। हजुर।
That is the problem. अब तपाईँहरूले त्यस्तो किसिमको मान्छेहरूले अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको ड्राइभर लाइसेन्स या any documents you have,
हजुर।
medical report, lease, tax, bank, any document which shows तपाईँ बिलहरू, credit card bills, any document which shows तपाईँले जुन देखाउँछ कि 2 वर्षभन्दा बढी बस्नुभएको छ, त्यो कागजहरू चाहिँ इलिगल मान्छेले गोजीमा हालेर हिँड्नु पर्यो।
बिलहरू। हजुर। हजुर।
फोटोकपी, फोटो खिचेर आइफोनमा अनि समातिहाल्यो भने हजुर मेरो यस्तो यस्तो कागज छ, म बसेको प्रुफ यो छ भनेर आइफोनमा चाहिँ त्यो डकुमेन्ट जम्मा गरेर हिँड्न सक्यो भने सबभन्दा तपाईँलाई सुरक्षा हुने भयो। यो लमा के भयो भन्दाखेरि अहिले जुन भित्र पसेको मान्छेहरू छ उनीहरूलाई तपाईँको यो आइरहेको 2 वर्षभन्दाको लमा every Mexican entry, every Canadian entry will become expedited removal case.
हजुर। र यसपछि हामी अर्को विषयमा प्रवेश गरौँ, जस्तो EB-5 को सन्दर्भमा चाहिँ आगामी नोभेम्बरदेखि चाहिँ एउटा परिवर्तन आउने भनिएको छ, जस्तो लगानीमा आधारित ग्रिन कार्ड भनौँ, लगानीमा आधारित ग्रिन कार्ड चाहिँ अब अलिकति महँगो हुने खालको चाहिँ सिनारियो देखिया छ, यसबारेमा अलिकति भनिदिनुहोस्।
हजुर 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 हजुर। यो अमेरिकामा के छ भन्दाखेरि हामीले लास्ट सेगमेन्टमा 2 सेगमेन्ट अगाडि हामीले कुरा गरेका थियौँ के भन्दाखेरि अमेरिकामा ग्रिन कार्ड लिनलाई इमिग्रेन्ट भिजामा 4-5 क्याटेगोरीहरू छ।
हजुर।
EB-1 भने एक्स्ट्राअर्डिनरी एबिलिटी, EB-2 भने advance degree and exceptional ability, EB-3 भने प्रोफेसनल or skill worker, EB-4 भने नन स्किल वर्कर, अनि EB-5 भन्छ। त्यो चाहिँ तपाईँको EB-5मा कहाँ हाल्यो, बुझ्नुभयो भने? EB-5 भने चाहिँ मिलियन डलर ग्रिन कार्ड भन्छ।
EB-5लाई 1 मिलियन डलर महँगो ग्रिन कार्ड $1 मिलियन इन्भेस्ट गर्नु पर्यो या बिजनेस इन्टरप्राइजमा, या तपाईँको रिजनल सेन्टर भनेर यिनीहरूले सरकारले अप्रुभ गरेको रिजनल सेन्टरहरू हुन्छ जहाँ विभिन्न किसिमको डेभलपमेन्ट कामहरू भइरहेको हुन्छ, रेस्टुरेन्ट बनाउने, अपार्टमेन्ट बनाउने, घरहरू बनाउने, बिल्डिङहरू बनाउने, होटेलहरू बनाउने, त्यस्तो किसिमको कम्प्लेक्सहरू बनाउने, त्यस्तो प्राइभेट मान्छेहरूले बनाउँछ कम्पनीहरूले।
हजुर, महँगो, सबभन्दा महँगो ग्रिन कार्ड।
तिनीहरूले बनाएको कम्पनीमा चाहिँ सरकारले अप्रुभ गरेर फरेन मान्छेहरूले $5 लाख चाहिँ इन्भेस्ट गर्यो त्यस प्रोजेक्टमा भने त्यसलाई तपाईँको ग्रिन कार्ड एप्लिकेसन त्यो कम्पनीले फाइल गरिदिन्छ।
ए हजुर।
त्यो सिलसिलाको चाहिँ तपाईँको मिलियन डलर ग्रिन कार्ड या इन्भेस्टमेन्ट बेस्ड ग्रिन कार्ड भन्छन्।
हजुर।
अब त्यो इन्भेस्टमेन्ट बेस्ड ग्रिन कार्डमा हाम्रो के हुने भयो भन्दाखेरि हजुरको अब पहिलाको थ्रेसहोल्ड चाहिँ रिजनल सेन्टर या आफैले टार्गेटेड इम्प्लोइमेन्ट एरिया भन्छ, तपाईँको कुनै हाई अनइम्प्लोइमेन्ट भएको गरिब इलाकामा गएर बिजनेस खोल्नुभयो या तपाईँको रिजनल सेन्टरबाट इन्भेस्टमेन्ट गर्नुभयो भने 5 लाख डलरले त्यस्तो क्षेत्रमा हुन्थ्यो।
हजुर। ए
अब त्यो 5 लाख डलरले हुने कामलाई 9 लाख डलर नोभेम्बर 2019बाट 9 लाख डलर बनायो, बुझ्नुभयो भने नम्बर 1।
हजुर।
नम्बर 2, अब जहाँ पनि खोल्छु, जहाँ मन लाग्छ त्यहीँ खोल्छु भन्दाखेरि अगाडि अहिलेको हालसालको हिसाबमा $1 मिलियन इन्भेस्ट गर्नु पर्यो।
ए, जहाँ पनि खोल्न पाइन्छ।
हो, जहाँ पनि खोल्न पाइयो।
हजुर।
अब $1 मिलियनलाई चाहिँ जहाँ पनि खोल्न पाइने कामलाई अब 1.9 मिलियन डबल गरिदियो अब नोभेम्बरदेखि।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँहरू EB-5बाट ग्रिन कार्ड लिनु मन छ भने तपाईँहरूले जति सक्यो चाँडो यो अहिलेको पुरानो कानुन जिउँदो भइन्जेलसम्म नोभेम्बरभन्दा अगाडि I-526 immigrant visa petition चाहिँ तपाईँले फाइल गर्नु पर्यो।
हजुर। त्योभन्दा अगाडि फाइल गरेको आवेदनहरू चाहिँ पुरानै कानुन अन्तर्गत चाहिँ हुने भयो।
हजुर हजुर, पुरानै कानुन अनुसार 500,000बाट या मिलियन डलरबाट हुने भयो।
हजुर। हजुर।
अब नयाँ कानुन लागेपछि 900,000 या 1.9 मिलियनमा जाने भयो। हजुर, नोभेम्बर डबल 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 गर्यो।
हजुर, झन्डै दोब्बर चाहिँ हुने।
हजुर, अब त्यो अनुसार अब नेपालको धेरै मान्छेहरूले चाहिँ त्यो गर्नुभएको छैन। अब हामीले दुई चारजना मान्छेहरूको ग्रिन कार्ड त्यसमा दिएको छ EB-5 प्रोग्राममा। अब तपाईँहरूलाई त्यस्तो इच्छा भयो भने टाइम धेरै लिमिटेड भएको हुनाले 212-571-6002 हाम्रो अफिसमा फोन गर्नुहोस् या you can go to greencardmaker.com या अरू कुनै लयरहरू तपाईँको त्यस्तो यो लाइनको काम गर्ने लयरहरू, सक्षम लयरहरू खोजेर तपाईँहरूले एप्लिकेसन हाल्न सक्नुहुन्छ।
जति सक्दो छिटो गर्नुभयो भने चाहिँ पुरानै कानुन अन्तर्गत थोरैमा आधा कममा हुने भयो।
हजुर, छिटो गर्नु पर्यो। हजुर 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 हजुर, समयको धेरै टाइट छ।
हजुर। र यसपछि जस्तो एउटा नयाँ परिवर्तन पनि ल्याउँदैछ अमेरिकी सरकारले, अमेरिकी नागरिकताको लागि चाहिँ जुन प्रश्नावली छ त्यसमा चाहिँ हेरफेर ल्याउने गरी चाहिँ तयारी गरिरहेको छ।
हजुर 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 हजुर,
यो प्रश्नावलीमा हेरफेर भनेको कस्तो खालको परिवर्तन हो, यसबारेमा अलिकति।
यो ग्रिन कार्ड होल्डर मान्छेहरू ग्रिन कार्ड लिइसकेपछि 3 वर्ष family, immediate family spouse based या तपाईँको अरू employment based, asylum based is 4 years, employment based is 5 years।
हजुर। हजुर।
त्यो दौरान क्रस गरिसकेपछि क्रिमिनल ब्याकग्राउन्ड छैन, गुड मोरल क्यारेक्टर छ, ट्याक्सहरू भरिरहेछ भने तपाईँहरूले सिटिजनसिप एप्लिकेसन भर्न पाउनुहुन्छ। So you fill out N-400 form and apply for citizenship by paying the fingerprint fee and the filing fee। यो दुईवटा काम गरिसकेपछि तपाईँको ग्रिन कार्डको इन्टरभ्यूको टाइममा अमेरिकाको हिस्ट्री, कल्चर, सिभिक इक्जाम भन्छ, त्यसको जाँच हुन्छ। त्यो जाँचमा चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपतिको, प्रधान न्यायाधीशको, सांसदको अध्यक्षको, मेयरको, विभिन्न यहाँको हाउस सिनेटमा कति मेम्बरहरू हुन्छन्, यस्तो basic history, George Washington, who is George Washington, अमेरिकाको राष्ट्रपिताको, यो बेसिक क्वेसनहरू सोध्छन् अमेरिकन सरकारले।
हजुर।
सोधेर तपाईँहरूले त्यो इक्जाम पास गर्नु पर्यो, त्यसपछि सिटिजनसिप बनाउँछ।
10वटामा 6वटा प्रश्न चाहिँ मिलाउनु पर्यो त्यसमा चाहिँ।
हजुर, मिलाउनु पर्यो।
हजुर।
अब यो किसिमको प्रश्नको जुन शैली छ, उनीहरूले most probably they are gonna make tough, अब थोरै हार्ड बनाउने या अब कस्तो बनाउँछ त्यो सामान्य नआइकन भन्न सकिँदैन।
हजुर।
तर तपाईँहरूले एउटा काम के गर्नुपर्छ भने if you are eligible and qualified, apply for citizenship right away।
हजुर।
पछि तपाईँले हजुर हजुर ढिलो गर्नु भएन।
नागरिकताको लागि यदि योग्य हुनुहुन्छ भने यथाशक्य छिटो चाहिँ गर्नु पर्यो, नयाँ परिवर्तनले अलिकति अप्ठ्यारो।
हजुर, अप्ठ्यारो पर्ने सम्भावना छ, तर त्यो सामान्य नहेरिकन अप्ठ्यारो पर्छ कि पर्दैन भनेर घोषणा गर्न सकिएन।
हजुर। हजुर।
तर कालो बादल देखेपछि पानी पर्छ कि भनेर भन्ने चाहिँ हाम्रो कर्तव्य भयो।
हजुर।
हजुर,
र यो चाहिँ अब 2020 को डिसेम्बर
2020को नोभेम्बर डिसेम्बरतिर आउने उनीहरूको प्लान छ। हजुर, टार्गेट त्यो छ।
टार्गेट चाहिँ त्यो खालको चाहिँ छ।
हजुर
रोजगारको सन्दर्भमा चाहिँ रोजगारदाताहरूलाई चाहिँ एकैचोटि 5000 रोजगारदाताहरूलाई चाहिँ आफूले काम गर्ने व्यक्ति, आफ्नोमा काम गर्ने व्यक्ति चाहिँ कानुनी भएको नभएको भनेर बुझ्नको लागि पत्र पठाएको कुराहरू पनि आएको थियो। यसबारेमा अलिकति डिटेलमा भनिदिनुहोस् न के हो?
यसमा के छ भन्दाखेरि अमेरिकन कम्पनीहरूले, अमेरिकामा भएको बिजनेसहरूले, तपाईँको हरेक कम्पनीहरूले जो भी इम्प्लोयर छ, तपाईँको इन्डिभिजुअल इम्प्लोयर या कर्पोरेट इम्प्लोयर, दुवैजनाले एउटा I-9 form भर्नुपर्छ इम्प्लोइहरूले, कि I-9 फर्ममा चाहिँ तपाईँको हायरिङ डेट अनि के बेसिसमा इम्प्लोइमेन्ट दिएको छ, यो मान्छेको स्ट्याटस के छ, इमिग्रेसन डकुमेन्ट या बर्थ सर्टिफिकेट या पासपोर्ट कपी या ड्राइभर लाइसेन्स, तपाईँको यो उनीहरूको जुन स्ट्याटस प्रुभ गर्ने, लिगल स्ट्याटस, काम गर्ने स्ट्याटस प्रुभ गर्ने डकुमेन्टहरू as a part of the I-9 application लगाउनुपर्छ। अहिले सरकारले के गर्यो तपाईँले भने जस्तो भने 5000 कम्पनीहरूलाई विदिन लास्ट 1 मन्थ यिनीहरूले चिठीहरू अमेरिकाभरि पठाएछ, restaurant, company, different type of facility। अब त्यो बिजनेसहरूमा उनीहरूले के सोध्दैछ भने तिनीहरूलाई लेटरमा के पठाउँछ भन्दाखेरि ल प्रुभ गर कि यो सबै I-9हरू तपाईँले राम्रोसँग भर्नुभएको छ, number one। Number two, you have appropriate documents to back up the legal status of each worker they are allowed to work in the United States। यहाँ उनीहरूलाई अमेरिकामा काम गर्ने कागज छ भनेर त्यो इम्प्लोयरलाई सोध्छ। अब इम्प्लोयरलाई उनीहरूले अर्को छड्के के हान्छ भन्दाखेरि इम्प्लोयरको चाहिँ पेरोल रेकर्ड ले भन्छ। अब पेरोल रेकर्डमा चाहिँ मान्छेको नाम छ, I-9 छैन भने त्यो मान्छे इलिगल भयो, बुझ्नु भएन? पेरोल रेकर्डमा चाहिँ उसले अर्को मान्छेको सोसियल सेक्युरिटी नम्बर युज गरेर पेरोल चलाइरहेछ।
त्यस्तो भएको खण्डमा चाहिँ कागजपत्र विहीनलाई काममा लगाउने रोजगारदातामाथि पनि
रोजगारदाता पनि कारबाहीमा पर्ने भयो, civil penalty, criminal penalty, depending on तपाईँको nature of the violation and how extensive the violation is।
कारबाहीमा पर्ने।
अनि त्यो कुरा हेरेर उनीहरूले सजायको व्यवस्था गर्छ। तपाईँको I-9 भायोलेसनमा नर्मल्ली 200-300 डलरदेखि लिएर 2000-2500 डलरसम्म फाइन हुन्छ पर भायोलेसन। अनि त्यसपछि they can also, if they see massive immigration law violation, they could give a criminal penalty also।
र अलिकति धेरै दर्शकहरूलाई जिज्ञासा के विषयमा पनि छ भने यो एफिडेभिट अफ सपोर्टको बारेमा चाहिँ दुई प्रकारको एफिडेभिट अफ सपोर्ट हुने गर्छ र हामीले एफिडेभिट अफ सपोर्ट भर्दाखेरि चाहिँ त्यो सिग्नेचर गर्ने व्यक्तिलाई क्षतिपूर्ति भराउने यदि चाहिँ त्यो व्यक्ति अमेरिकामा आएर सरकारी सुविधा लियो भने भनेर हामीले विगतको कार्यक्रममा पनि चर्चा गऱ्यौँ। र दुई प्रकारको एफिडेभिट अफ सपोर्ट, एउटा पारिवारिक खास गरी ग्रिन कार्डको सन्दर्भमा चाहिँ माग्ने गरिएको छ भने अर्को प्रकारको चाहिँ डिभी लटरी, रोजगारमा आधारित ग्रिनकार्ड र फियान्से भिसाको सन्दर्भमा चाहिँ माग्ने गरिएको छ। यो दुई प्रकारको एफिडेभिट अफ सपोर्ट चाहिँ कस्तो कस्तो हो र यसले चाहिँ सिग्नेचर गर्ने जो स्पोन्सरकर्तालाई चाहिँ के के असर गर्छ, कस्तो एफिडेभिट अफ सपोर्टमा चाहिँ बढी असर गर्छ, कस्तोमा कम गर्छ, अलिकति डिटेलमा भन्नुहोस्।
हजुर, हामीले के बुझ्नु पर्यो भन्दाखेरि अमेरिकामा इम्प्लोइमेन्ट बेस्ड र फ्यामिली बेस्ड, डिभर्सिटी बेस्ड तिन चार किसिमको ग्रिन कार्डहरू हुने भयो। अब यो किसिमको ग्रिन कार्डमा हामीले के हेर्नु पर्यो भन्दाखेरि फ्यामिली बेस्ड ग्रिन कार्डमा चाहिँ फर्म कल I-864 भन्ने फर्म भर्नु लगाउँछ, एफिडेभिट अफ सपोर्ट। हो, त्यो फर्ममा चाहिँ अब्लिगेसन ज्यादा छ। त्यो फर्म भरेको मान्छेलाई तपाईँको अब त्यो ग्रिन कार्ड लिएर आउने मान्छे तलमाथि पर्यो, बिमारी पर्यो, पब्लिक चार्जमा गयो, वेलफेयरको स्ट्याम्प लियो, मेडिकल हेल्प लियो, दुनियाँभर गऱ्यो भने तपाईँको त्यो एफिडेभिट सपोर्ट गर्ने मान्छेलाई अमेरिकन सरकारले सु गरेर त्यो पैसा असुल गर्न पाउँछ। That is the प्रावधान, त्यो कानुनको प्रावधान त्यो। अब अर्को किसिमको चाहिँ तपाईँको इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डमा, B1 B2 भिजामा, फियान्से भिजामा, K-1 भिजामा र डिभर्सिटी भिजामा चाहिँ तपाईँको you can also survive with the form call I-134।
I-134।
हजुर, affidavit of support.
affidavit मागिने भयो।
अब त्यो I-134मा चाहिँ तपाईँको obligation is much lesser। It is still a civil contract. You're saying I'm going to provide room, board, whatever services I'm going to provide, but they can still claim up to certain extent, but it is not as harmful as I-864.
I-864मा जस्तो चाहिँ
त्यति डेन्जर हुने भएन।
भराउने भन्ने खालको चाहिँ अलिकति
उनीहरूलाई गाह्रै हुन्छ त्यसमा समाउनलाई। हजुर, it's not free of charge because if you this is a contract. Any both of these documents are contract. You're just signing a contract through the government, government documentation. So whichever contract you said, I'm going to do this, and if you don't do this, some contracts have a serious violation like I-864. I-134 has a lower Threshold of the violation.
भनेपछि I-134 sign गर्नुभन्दा I-864 sign गर्दाखेरि चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो।
हजुर, I-864 sign गर्नुभन्दा हजुर बढी ध्यान दिनु पर्यो र कानुन व्यवसायीसँग सल्लाह गर्नु पर्यो।
हजुर हजुर
साइन गर्ने मान्छेले यसको चोट कति पर्छ मलाई भनेर तपाईँले बुझ्नु पर्यो, किन पछि गएर चोट परिसकेपछि तपाईँको घरमा झगडा हुन्छ मिसेससँग, या श्रीमानसँग।
हजुर हजुर।
त्यो काममा झगडामा पर्नुभन्दा अगाडि नै पहिला नै कुरा बुझेर हजुर क्षतिपूर्ति पनि दिनु पर्यो।
झगडा मात्रै नभएर पछि चाहिँ सरकारले क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था हुन्छ।
त्यो क्षतिपूर्तिको सिलसिलामा झगडा हुने भयो।
हजुर।
हजुर,
र केही प्रश्नहरू छन्, हामीले त्यो प्रश्नहरू पनि लिने कोसिस गर्छौँ। र केही प्रश्नहरूमध्ये चाहिँ मेरो वाइफ चाहिँ मेरील्यान्डमा डिभी लटरी भिसा मार्फत आएको र हामीले अमेरिका आएको एक महिना पछि चाहिँ बिहे गरेका थियौँ र बिहे गरेको अराउन्ड एक महिनापछि चाहिँ भिसा आएको एक महिनामा विवाह गऱ्यौँ र विवाहको भएको एक महिनामा चाहिँ उनी अमेरिका गइन् र हामी चाहिँ 5 वर्षदेखि रिलेसनसिपमा थियौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ फेक होइन भनेर ब्याकग्राउन्ड अलिकति बताउनु भएको छ। त्यसपछि उहाँको प्रश्न छ, अब मेरो वाइफ अमेरिका पुगेको कति टाइमपछि मेरो प्रोसेस गर्न मिल्छ, डिटेलमा भनिदिनुहोस् र अमेरिका पुगेपछि चाहिँ के के गर्नुपर्छ मेरो वाइफले भनेर चाहिँ सोध्नु भएको छ।
श्रीमतीले श्रीमानको नाममा I-130 भन्ने पिटिसन भरेर इमिग्रेसनमा फाइल गर्नु पर्यो।
हजुर
अनि त्यो I-130 petition approve भएपछि त्यो I-130 petition national visa center भन्ने स्टेट डिपार्टमेन्टको अफिसमा मुभ हुन्छ।
हजुर
अनि त्यहाँ भएपछि फेरि त्यहाँको फाइलिङ फीहरू, डकुमेन्टहरू कलेक्सन, पुलिस रिपोर्ट, त्यो सबै कुरा बुझेर तपाईँको क्ल्यारिटी सबै सकिसकेपछि त्यो केसलाई चाहिँ ग्रिन कार्ड इन्टरभ्यूको स्केड्युल प्रायोरिटी डेट करेन्ट हुनु पर्यो। अब अहिले तपाईँको अहिले त करेन्ट छ होइन, तर अप्रुभ भएर सबै ड्रामा हुँदाखेरि तपाईँको 1-1.5 साल 2 सालमा यो ग्रिन कार्ड चाहिँ इन्टरभ्यूको लागि काठमाडौँमा पुग्छ।
हजुर। तर एप्रुभ भएर त्यहाँ पुग्दासम्म के हुन्छ? हजुर।
अनि तपाईँ चाहिँ उहाँ मेडिकल सेडिकल गरेर सबै काम कुरा सकेर अमेरिका आउने
भनेपछि उहाँले चाहिँ उहाँको श्रीमती तत्काल आउनुभएको रहेछ, तत्काल सुरु गर्दा नै उचित हुने।
सुरु गर्नु पऱ्यो तत्कालै। हजुर, तत्काल जति चाँडो सुरु गर्यो त्यति फाइदा हुने भयो तपाईँलाई।
हजुर।
हजुर
र म अर्को प्रश्न लिन चाहन्छु।
हजुर
असालमको इन्टरभ्यू चाहिँ 3.5 वर्ष भयो, केन्टकीमा बस्छु, असालमको इन्टरभ्यू आएन, कति समय लाग्छ होला, कसैको इन्टरभ्यू आएको छ कि के छ भनेर सोध्नु।
हजुर, तपाईँले एउटा काम के गर्नुहोस् भने 3.5 वर्ष लामो समय भइसक्यो।
हजुर
तपाईँ बसेको ठाउँमा गुगलमा गएर Kentucky, where are you, Tennessee, Kentucky, Kentucky, Louisville, wherever you are, त्यो लुइभिलको गुगलमा जानेर US congressman for Louisville or whatever city you live, त्यहाँको युएस काङ्ग्रेसम्यानको चाहिँ नाम खोजेर त्यसको अफिसमा गएर तपाईँले चाहिँ तपाईँको यो असाइलम केसको यसो इन्टरभ्यू रोकियो, फोन गरेर तपाईँले या लेखापढी गरेर एउटा इन्क्वायरी गरिदिनु पर्यो भनेर त्यो प्रोसेसमा तपाईँ लाग्नुहोस्।
हजुर हजुर।
That would be the best solution. हजुर,
र म अर्को प्रश्न लिन चाहन्छु। उहाँहरूको प्रश्न छ कि उहाँहरूको श्रीमती चाहिँ बुढी चाहिँ डिभी पर अमेरिका आउनुभएको रहेछ र I-130 चाहिँ फाइल गर्नुभएको रहेछ जुलाई 1मा। अब
what year? July 1st, 2018.
2017।
Okay.
हजुर। र रिक्वेस्ट फर एडिसनल एभिडेन्स भनेर एउटा नोटिस आयो र हामीले लयरसँग कुरा गर्दा राम्रो रेस्पोन्स भएन। यो अवस्थामा चाहिँ हामीले लयर चेन्ज गर्दाखेरि कुनै समस्या होला कि नै भनेर सोध्नु भएको छ।
लयर चेन्ज गर्दैमा समस्या भएन तपाईँलाई, तर के गर्नु पर्यो भन्दाखेरि लयर चेन्ज गर्नुभन्दा अगाडि त्यो लयरले फाइल गरेको सम्पूर्ण डकुमेन्टहरू कपी लिनुहोस् अगाडि, त्यो कपी लिएर मात्रै लयर चेन्ज गर्नुहोस्।
हजुर।
हजुर, त्यसले फरक पर्दैन।
र हाम्रो विवाह अगाडि, हाम्रो एरेन्ज म्यारेज भएको कारणले गर्दा विवाह अगाडिको चाहिँ खास राम्रो डकुमेन्ट छैन, फेसबुक च्याट अलिअलि मात्रै छ, त्यसले काम गर्ला कि गर्दैन होला भनेर सोध्नुभएको छ।
तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि विभिन्न किसिमको अब बिहा गर्दाखेरि तपाईँको वेडिङ कार्ड, पार्टीमा पैसा तिरेको, पार्टीमा पार्टी हल रेन्ट गर्यो नि बिहा गर्दाखेरि, बिहा गरेको प्रिस्ट, बिहा गराउने प्रिस्टको एफिडेभिट, बुझ्नु भएन, यो विभिन्न किसिमको फ्रेन्ड्स एन्ड फ्यामिली 5-7 जनाको एफिडेभिट, फोटोग्राफ, यो विभिन्न किसिमको एभिडेन्सहरू तपाईँहरूले जम्मा गर्नु पर्यो।
हजुर हजुर। फोटोहरू। हजुर हजुर
त्यो जम्मा गरेर धेरै मजबुत केस बनाएर मात्रै त्यसको जवाब दिनु पर्यो।
हजुर
अनि बिहा गरिसकेपछि के के तपाईँहरूले गर्नुभएको छ, घुम्न जानुभयो या कि विभिन्न किसिमको के प्रपर्टी किन्नु भएको छ या कुनै फाइनेन्सियल कोमिङ्लिङ ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, जोइन्ट एकाउन्ट, पैसाहरूको ट्रान्ज्याक्सन भएछ, त्यो सबै इन्सुरेन्स बिमा लिनुभयो बिमा संस्थानबाट, अब त्यो सबै हिसाब किताब तपाईँहरूले गर्नु पर्यो।
हजुर हजुर
अनि त्यसपछि काम कुरा मिल्छ।
हजुर।
हजुर,
र अर्को प्रश्न छ, EB2बाट AOS interview भएर green card is being produce भनेको थियो, त्यस्तो भनेको 2 दिनपछि केस रिओपन फर रिकन्सिडरेसन भनेर चेन्ज भयो स्टेटस, किन होला भनेर सोध्नुभएको छ।
अब त्यो किन हो, अब त्यो पुरै हिस्ट्री केसको थाहा नभइकन मैले बताउन सक्दिनँ। दालमा चाहिँ कालो देखिन्छ। अब दालमा कालो देखिया हुनाले तपाईँले सावधान भएर के किसिमको मेबी मिसरिप्रेजेन्टेसन पो भयो कि I-140 file गर्दाखेरि, या तपाईँको त्यो इम्प्लोयर फ्रडमा पऱ्यो कि, कुनै किसिमको दुर्घटना भएको हुनु पनि सक्छ या कुनै दुर्घटना नभएको हुन पनि सक्छ।
टेक्निकल वेबसाइटमा मात्रै पनि के भयो,
टेक्निकल, हजुर, त्यसको आधारमा मात्रै चाहिँ अगाडि बढ्नु भएन। यसलाई तपाईँले अलिक गहिरो हिसाबले बुझ्नु पर्यो।
आत्तिन भएन, केही चिठी चाहिँ आउने।
हजुर, अनि कुरा बुझ्ने कोसिस पनि गर्नु पर्यो। हजुर हजुर हजुर
हजुर, र फोन गरेर पनि बुझ्न सकिने भयो युएससिआइएसमा। हजुर, र अर्को प्रश्न म लिन चाहन्छु। उहाँ चाहिँ 2011मा स्टुडेन्ट भिजामा अमेरिका आउनुभएको रहेछ र 2016मा उहाँले इन्जिनियरिङ सकाउनु भयो र अहिले चाहिँ उहाँ टिपिएसमा चाहिँ हुनुहुन्छ र उहाँलाई चाहिँ 2020को डिभी लटरी पर्यो।
हजुर हजुर।
अहिले चाहिँ फ्यामिली प्रब्लमले गर्दाखेरि युएसए छोडेर ट्राभल डकुमेन्ट एप्लाई नगरी म त्यत्तिकै वान वे टिकट काटेर नेपाल फर्किएँ, टिपिएस एबान्डन गरेको जस्तो देखियो भनेर भन्नुभएको छ।
अब उहाँ चाहिँ नेपालमा हुनुहुन्छ अहिले, बुझ्नु भएन?
अब नेपालमा हुनुहुन्छ। हजुर,
अब नेपालमा हुनुहुन्छ, अब नेपालबाटै तपाईँले कोसिस गर्नु पर्यो।
अब नेपाल बसेर डिभी 2020लाई कन्सुलर प्रोसेसिङ थ्रु एप्लाई गर्दा मैले नेपालमा बसेर टिपिएसको कुनै कुरालाई ध्यान दिनुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर
एड्रेस चेन्ज गर्नु पर्यो भने मैले कुन एड्रेस राख्नु पर्ला? 2 महिनादेखि नेपालमा छु भनेर भन्नुभएको छ।
हजुर। अब तपाईँ यहाँ आउने कागज भएन भने अब यहाँ आउन सक्नुभयो। अब यहाँ आउनुको लागि तपाईँलाई एडभान्स परोल चाहियो, बुझ्नु भएन?
हजुर
अब टिपिएसको एडभान्स परोल छैन भने तपाईँले अब B1 B2 visa try गर्नु पर्यो।
हजुर,
अब त्यसमा पनि मिलेन भने तपाईँको वहीँबाट डिभी भिजाको प्रोसेसिङ गर्नु पर्यो।
र मेलिङ एड्रेस चाहिँ उहाँले डिभी भर्दाखेरि चाहिँ अमेरिकाको राख्नुभएको होला। अब यो केसमा चाहिँ
That's okay, but you can, now you're overseas, it's you tell the truth.
हजुर, र म अर्को प्रश्न लिन चाहन्छु।
हजुर
म अहिले क्यालिफोर्नियामा बस्छु, म अहिले ग्रिन कार्ड होल्डर छु र मैले अहिले मेरो स्पाउसको लागि पेटिसन फाइल गरेको छु। अब मेरो 2-3 महिनामा सिटिजनसिप आउँछ। सिटिजनसिप आएपछि मेरो फाइल सिटिजनसिपको प्रायोरिटीमा पर्छ कि ग्रिन कार्डकोमा पर्छ? अनि मेरो स्पाउस आउन कति टाइम लाग्छ? सुनेको छु क्यालिफोर्नियामा अरू स्टेटमा भन्दा बढी समय लाग्छ भनेर आइडिया दिनुहोस् भनेर सोध्नु।
हजुर, तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सिटिजनसिप अप्रुभ हुने बित्तिकै अब केस कहाँ छ, I-130 approve भइसकेको छ भने त्यति बेला एनभिसीमा फाइल जान्छ। तपाईँले एनभिसीमा नोटिफिकेसन गर्नु पर्यो अपग्रेड गर्नुको लागि।
हजुर
अब इमिग्रेसनमा बसिरहेछ भने इमिग्रेसनमा नोटिफिकेसन गर्नु पर्यो, अनि उनीहरूले केस अपग्रेड गरिदिन्छ category, immediate spouse of US citizen भनेर तपाईँको युएस भिजा वेट गर्नु परेन।
हजुर हजुर
अनि अब टाइम लाइन चाहिँ तपाईँको it's average time line, average 12-15 महिना लाग्छ तपाईँलाई ग्रिन कार्ड काठमाडौँ पुऱ्याउँदाखेरि।
हजुर।
हजुर
आजको सेसनको अन्तिम प्रश्न लिन चाहन्छु र यो प्रश्न छ, उहाँले चाहिँ उहाँको श्रीमतीले चाहिँ I-130 petition file गर्नुभएको रहेछ उहाँको लागि
हजुर हजुर हजुर।
र भिसा करेन्ट भएपछि चाहिँ भिसा बुलेटिनमा उहाँले चाहिँ I-485 पनि फाइल गर्नुभयो र I file I-485 along with I-765 and I-130 भन्नुभयो।
I-131. हजुर।
My wife is about to be citizen now. After my wife upgrade I-130, will the process of getting green card is faster? I-130 is still pending, which was filed in May 2018 भनेर सोध्नु।
Yeah. That is correct. You need to upgrade the case and then it becomes an immediate spouse.
हजुर, उहाँ अमेरिकामै हुनुहुन्छ।
You don't have to visa bulletin.
हजुर, भिसा बुलेटिनको मतलब भएन, उहाँ सिटिजन भइसकेपछि चाहिँ तपाईँको I-130 approve भयो भने तुरुन्तै I-485 पनि लिन सकिने भयो।
हजुर, मतलब भएन। हजुर हजुर, upgrade गरेर ग्रिन कार्ड इन्टरभ्यू मिलाउनु पर्यो। हजुर,
र हामीले तपाईँहरूको प्रश्न पनि लियौँ र पछिल्लो इमिग्रेसन अपडेट बारे पनि जानकारी गरायौँ र कार्यक्रम Talk of the Town immigration अपडेटको यो सिजनको केशवराज सेडाईज्यूसँगको यो अन्तिम श्रृङ्खला हो र हामीले उहाँसँग गत फेब्रुअरी महिनादेखि लगातार तपाईँहरूलाई इमिग्रेसन अपडेटबारे जानकारी दिँदै आएका छौँ र केशवराज सेडाईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद किशोरजी।
तपाईँले आफ्नो समय उपलब्ध गराउनु भयो र दर्शकहरूलाई कार्यक्रम Talk of the Town immigration update मार्फत इमिग्रेसन अपडेटहरू जानकारी गराउनु भयो।
हजुर हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद किशोरजी एन्ड नमस्ते।
हजुर, र हामी फेरि khasokhas.comमा तपाईँहरूले पछिल्लो इमिग्रेसन अपडेटहरू प्राप्त गर्नुहुने नै छ र केशवराज सेडाईज्यूसँग हामी बेला बेलामा फेरि इमिग्रेसन अपडेटका साथ आउने नै छौँ र त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।